दर्शकवृन्द, डाक्टर निकोलस भुसालले रूपन्देहीको तिलोत्तमामा गोठालो माट सञ्चालनमा ल्याएका छन्। देशकै खाउँ देशकै लाउँ देशमै रमाउँ भन्ने मूल नाराका साथ भुसालले तिलोत्तमा नगरपालिका वडा नम्बर 3 सीता राइस मिल चोकबाट भित्र बिहिबारदेखि गोठालो माट सञ्चालनमा ल्याएका हुन्। भुसालसहित 12 जनाले संयुक्त 24 लाख लगानीमा गोठालो माट सञ्चालनमा आएको हो, जहाँ आँप, कटहरदेखि गाँजाबाट बनेका कपडा माटमा राखिएको छ।
देशको खाउँ देशको लाउँ देशमै रमाउँ आत्मनिर्भर नेपाल महाअभियान, नेपाल भन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गोठालो जुन मेड इन नेपाल माट चाहिँ अहिले हामीले नेपालको विभिन्न ठाउँहरूमा, झापाको दमकमा, इटहरीमा, काठमाडौँ चक्रपथमा, भङ्गालमा लगायत पोखरा, हाम्रो गैँडाकोट, सुखड र अहिले चाहिँ हामी यो तिलोत्तमाको वडा नम्बर 3 यो सीता राइस मिलदेखि टक्क 500 मिटर भित्रपट्टि श्रृङ्गेश्वर मन्दिर जाने बाटोमा नमुना चोकमा रहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी यहाँ हाम्रो अब सुरेश श्रेष्ठ सरको घरमा उहाँकै मुख्य एउटा नेतृत्वमा र हाम्रो प्रदेशको हाम्रो पुरै टिम, हाम्रो प्रदेशको संयोजक शङ्कर सर लगायत सम्पूर्ण टिमहरूदेखि लिएर मिलेर अहिले हामीले नेपालको स्पेसल्ली खानेकुरा, लाउने कुरा र कोसेली खानेकुराहरूमा नेपालको अहिले हामीले लाहानको आँपदेखि लिएर कपिलवस्तुको आँपदेखि लिएर होइन, अनि यो फलफुलहरूको कुराहरू र रोल्पाको आलुदेखि लिएर धोरपाटनको आलुदेखि लिएर उता जुम्लातिरको हामीले प्रोडक्टहरू, गेडागुडीहरू र सुदूरपश्चिमको पनि प्रोडक्टहरू, सिते नुनहरू र गुल्मीको गुडहरू अनि हाम्रो महहरू, पाल्पाको मह अनि त्यसरी अर्को हाम्रो प्युठानको मह लगायतका विभिन्न प्रोडक्टहरू र स्पेसल्ली काठमाडौँ र दाङबाट बनेर आएका हाम्रो गाँजाको कपडाहरू र अर्को लेडिज वेयरहरू, यो खालको कुराहरू छ। त्यस्तै गरेर सुदूरपश्चिममा बनेको हाम्रो दिनेश ब्रान्डको हाम्रो साबुनदेखि लिएर स्याम्पूदेखि लिएर सरफदेखि लिएर सबै कुराहरू छ भने यहीँ बनेका कुरुम कुरुम चिउरा, हाम्रो भक्तपुरको चिउरादेखि लिएर पूर्व इलामको घिउदेखि लिएर पूर्व इलामको मिठाईदेखि लिएर त्यही मिठाई चाहिँ अहिले पाल्पामा पनि बन्दै गरेको विभिन्न खाद्यान्नका कुराहरू छन्। र हाम्रो चाहना के भन्दाखेरि, हामीले गर्न खोजेको के भन्दाखेरि पहिला सुरु किसानको उत्पादनको बजार व्यवस्थापन गरौँ। यो भनेको एउटा बजार हो, यहाँबाट अनलाइन गोठालो एप छ, गोठालो सेलर एप पनि छ, तपाईँले अनलाइनमा पनि अर्डर गरेर हामीले घर घरै पुर्याइदिने कामहरू पनि गर्नेछौँ र मार्टमा आएर हजुरले त्यो कुराहरू किन्न पनि सक्नुहुन्छ। र प्रत्येक पालिका अहिले हामीले पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान लगायतको ठाउँमा सङ्कलन केन्द्रहरू बनाइरहेका छौँ विभिन्न पालिकाहरूमा र त्यहाँको बजार सदरमुकामहरूमा पनि एक एकवटा मार्टहरू सुरु गर्दैछौँ। जस्तो 15 खरबको विदेशबाट आयात भइरहेको छ, त्यसलाई चाहिँ आफै उत्पादन गरौँ र हरेक पालिकामा हामीले खानेकुरा, लाउने कुरा, स्पेसली खानेकुराहरू, तरकारी, फलफुल, बहुमूल्य वृक्षहरू, नर्सरीहरूको बिरुवाहरू पनि हामी सप्लाई गर्छौँ। त्यही भएर चाहिँ हजुरहरूले पनि आफ्नो जमिन बाँझो नराखिकन उत्पादन गर्नुभयो भने अहिले हामीले नेपाल मात्र नभए नेपालभन्दा बाहिर पनि दिनमा लाखौँको उत्पादनहरू विदेश पनि पठाइरहेका छौँ। तर मेन समस्या के छ भन्दा उत्पादन छैन र काम गर्ने मान्छे छैन गाउँमा। त्यो उत्पादन बढाउनका लागि चाहिँ हामीले पहिला सुरु हजुरहरूको हामीले किनिदिन्छौँ, बजार ग्यारेन्टी गरिदिन्छौँ र हजुरलाई चाहियो भने बिउ, बिरुवा, मल र किसानहरूलाई चाहियो भने हामीले लोन पनि दिन्छौँ, बिना ब्याज बिना दितो। हामीले 5 लाखसम्म हाम्रो मोरु भन्ने हाम्रो ऊ छ, यहीँबाट हाम्रो चाहिँ हुन्छ। यो चाहिँ ब्याङ्क पनि हो खास एउटा होइन, यी सेवा खल्ती जस्तै मोरु पनि छ। मोरुबाट चाहिँ हामीले किसानहरूलाई चाहियो भने ट्र्याक्टरहरू दिन्छौँ, चाहियो भने मेसिनहरू दिन्छौँ, चाहियो भने सबै कुराहरू दिन्छौँ। त्यही भएर चाहिँ गाउँको जमिनलाई चाहिँ बाँझो नराख्नका लागि किसानहरूलाई चाहिने होइन, भैँसी किन्नु पर्यो पैसा भएन, गाई किन्नु पर्यो या सामान किन्नु पर्यो भने त्यसलाई पनि हामीले सहयोग गर्छौँ र कोही पनि युवा उद्यमीहरूले सानसानो काम गर्नुहुन्छ भने त्यसलाई पनि हामीले सहयोग गर्छौँ। त्यसरी चाहिँ अब हाम्रो पहिला सुरु बजारीकरण, दोस्रो कुरा उत्पादन अभिवृद्धि र तेस्रो स्टेपमा गएर हामीले उद्योगलाई चाहिँ हामीले विस्तार गर्नेछौँ। र मेनली भन्नुपर्दा जुन हाम्रो खाली भएका अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा लगायत रोल्पा, रुकुमका गाउँहरूमा चाहिँ हरेक रोपनीमा हामीले कसरी जस्तो तलपट्टि मोरिङ्गादेखि लिएर वाटरमेलनदेखि लिएर आँप लिचीदेखि लिएर होइन, अलिकति माथि गएपछि कफीहरूदेखि लिएर त्योभन्दा अलिकति माथि गइसके पछाडि चाहिँ हामीले सिट्रस फ्रुटहरू, सुन्तला कागतीदेखि लिएर सम्पूर्ण फलफुलहरू यही क्षेत्रको हिमाली भेगहरूमा होइन, हर्रो, बर्रो, अम्ला, यार्सा, केसर त्यो खालको चाहिँ हामीले खेतीपातीहरू गरेर र त्यसलाई चाहिँ हामीले नेपालभित्र यसरी चाहिँ हामीले तिलोत्तमाभरि पुऱ्याउँछौँ। यहाँदेखि हामीले बुटोलमा पुऱ्याउँछौँ, सैना महिनामा बुटोलको हाम्रो खसेली बजारमा, हामीले सैना महिनाको मुर्गियामा हामीले आफ्नो क्षेत्रबाट सुरु गरेका छौँ। र त्यो गरेर हरेक पालिकामा हामीले चाहिँ हरेक सहरमा हामीले टिमहरू बनाउँछौँ। लगानी पनि हाम्रो सामूहिक लगानीमा हामीले गर्छौँ। हरेक गाउँमा गएर हामीले टिमहरू बनाएर र तपाईँहरूलाई चाहिँ चाहिने कुराहरू हामी दिन्छौँ। खेती गर्नुहोस् भनेर सामूहिक खेतीमा लग्छौँ र हरेक सहरमा चाहिँ हामीले सामूहिक रूपमा लगानी गरेर आफ्नो खानेकुरा, आफ्नो लाउने कुरा र आफूलाई चाहिने कपडाहरू चाहिँ त्यो हामीले आफैले होइन, नेपालबाटै आफ्नै ठाउँबाट चाहिँ हामीले गर्छौँ। त्यसरी चाहिँ यो चलिरहेको छ। अब हाम्रो सबै मार्टमा चाहिँ हामीले के गर्छौँ भन्दा त्यहाँबाट चाहिँ हामीले टिमहरू बनाउँछौँ होइन। यहाँ चाहिँ हामी अहिले 12 जनाले 2-2 लाख लगानी गरेर 24 लाख लगानी गर्ने र काठमाडौँको हाम्रो जुन भेन्चर छ त्यसले पनि हामीले 5 देखि 10 लाखसम्म हामी लगानी थपिदिन्छौँ। त्यसबाट कोहीले पनि नेपालको कुनै पनि ठाउँमा माट गर्न चाहनुहुन्छ, लुम्बिनी प्रदेश कुनै पनि ठाउँमा चाहनुहुन्छ भने एउटा टिमहरू बनाउनुहोस् होइन, कति यतिजना उतिजना हुँदैन। पहिला सुरु एउटा लोकेसन हेर्नुहोस्, लोकेसन हेरेर चाहिँ हामीले यो र्याकहरू कस्ट एस्टिमेसन गर्छौँ, त्यसपछि सामानको कस्ट एस्टिमेसन गर्छौँ र त्यो दुइटाको एस्टिमेसन गरिसकेपछि अलिकति लगानी गाउँबाट उठाउने, त्यही लोकलबाट उठाउने, नपुगेको लगानी चाहिँ हामीले माथिबाट हाम्रो एउटा टिम छ त्योबाट हामीले इन्भेस्ट गरिदिन्छौँ र त्यहाँनिर सुरु हुन्छ। र यसको फाइदा भइसकेपछि त्यो अनुसारले यहाँको लोकल तरिकाले नै यसलाई डिस्ट्रिब्युसन गरिन्छ। धेरै महँगो छैन, यो पनि 25 लाखमा सुरु भएको माट हो र अराउन्ड 30 लाख जति भयो होला सबै कुरा गर्दाखेरि होइन। अनि अब यतिमा सुरु गर्न सकिन्छ र यसबाट चाहिँ हामीले नेपालको हरेक ठाउँमा र विदेशमा पनि हामीले दुबईमा, अस्ट्रेलियामा, अमेरिकामा पनि हामीले अब बिस्तारै सुरु गर्दैछौँ माटहरूलाई। त्यही भएर यताको जस्तो हाम्रो इलामको माटले के गर्छ, इलामको उत्पादनलाई यहाँ पठाउँछ, यहाँको माटले के गर्छ, अब यहाँको माटले चाहिँ यहाँको उत्पादनलाई जम्मा गरेर त्यो सबै ठाउँमा पुऱ्याउँछ। र हाम्रो अनलाइन गोठालो एप छ, गोठालो सेलर एप पनि छ। तपाईँहरूको पनि उत्पादन यति बेच्नु मन लाग्यो भने तपाईँले यहाँ ल्याएर दिन पनि सक्नुहुन्छ, नभए गोठालो सेलर एपबाट डाइरेक्टली अपलोड गरेर पनि तपाईँले बेच्न सक्नुहुन्छ। र कसैले पनि अनलाइनमा घरै चाहियो भने पनि गोठालो एपबाट अर्डर गर्नुभयो भने अब हामीले फास्ट डेलिभरी गर्न पाइयो कि लुम्बिनी प्रदेशभरि 12 घन्टामा हामीले पुऱ्याउन सकियो। काठमाडौँ पुऱ्याउँदा टाइम लाग्थ्यो नि त, त्यही भएर हामीले 7वटै प्रदेशमा अहिले सुरु गरेको चाहिँ फास्ट एन्ड इफेक्टिभ डेलिभरीका लागि हो र उहाँहरूको उत्पादन पनि हामीले किनेर बजार व्यवस्थापन गरौँ भन्ने नै हो।
अनि यहाँनिर चाहिँ ढाकाको टोपीहरू यो चाहिँ डाइरेक्ट फ्रम के भन्छ अरे उसबाट। त्यही भएर मलाई यस्तो चित्त दुखाएको, त्यो बन्द हुँदाखेरि मैले अलिकति लगानी गरेर बोलाएको कम्पनीले त्यस्तो आज यहाँ पठाइदियो भनेको, अनि त्यो तपाईँको छ होला त्यहाँ ल्याइदिइहाल्नु न, भर्खरै मगाइदिइहाल्नु। तर यो गुण अलिकति राम्रो देखिएन कि यो।
होइन।
हजुर, सुरु गरिहाल्नु। मगाइदिइहाल्नु, भर्खरै मगाइहाल्नु।
भदौमा
राइस मिलदेखि यता सिंहेश्वर मन्दिर जाने बाटोमा दाइ। ल नमस्कार हजुर, नमस्कार। आउनु न छिटो त यार, तपाईँ ललितजीहरू सब आइसक्नु भयो, तपाईँ आउनु भएको छैन। काठमाडौँमा हुन्छ हजुर। हजुर।